नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। आज हामी बझाङको तलकोट गाउँपालिकामा छौँ। यो गाउँपालिका तिब्बतमा रहेको पवित्र तीर्थस्थल मानसरोवरको प्रवेशद्वार पनि हो। आजको कार्यक्रममा हामी बालविवाह र बहुविवाह, महिला हिंसाको स्रोत कसरी हटाउने यसै विषयमा छलफल गर्छौँ। छलफल गर्नका लागि आज हामीसँग हुनुहुन्छ सुदूरपश्चिम प्रदेशका प्रदेश सभा सदस्य शान्ति नेपालीजी हुनुहुन्छ। यहाँलाई म स्वागत गर्छु कार्यक्रममा।
धन्यवाद, नमस्कार।
यसै गरी हामीसँग हुनुहुन्छ तलकोट गाउँपालिकाका अध्यक्ष लालबहादुर विष्टज्यू।
धन्यवाद, नमस्कार।
यसै गरी हामीसँग अर्का अतिथि हुनुहुन्छ अधिकार कर्मी जयन्ती जोशी।
धन्यवाद, नमस्कार।
र हामीसँग बझाङ जिल्लाका प्रहरी प्रमुख गणेश बमज्यू।
धन्यवाद, नमस्कार।
म यहाँहरू चारैजनालाई स्वागत गर्छु कार्यक्रममा। यसै गरी आजको यस कार्यक्रममा तलकोट गाउँपालिकाका उपाध्यक्ष धनलक्ष्मी खत्रीज्यू पनि हुनुहुन्छ। यहाँलाई पनि म स्वागत गर्छु कार्यक्रममा। यस्तै गरी स्थानीय सरकारका जनप्रतिनिधिहरू यहाँ हुनुहुन्छ, अन्य सरकारवाला व्यक्तित्वहरू, यहाँहरू सबैलाई म स्वागत गर्छु कार्यक्रममा। स्वागत छ। यहाँ मैले धेरैजना यहाँ किशोरीहरूलाई देखेको छु यो कार्यक्रममा। त्यस्तै गरी महिलाहरूको सहभागिता पनि एकदमै धेरै छ। बालविवाहको अवस्था कस्तो छ? यहाँहरूमध्ये धेरैजनाले बालविवाह पनि गर्नुभएको होला। बालविवाहका कारण धेरै महिलाहरू बहुविवाहमा परेको अध्ययन पनि यो सुदूरपश्चिम प्रदेशको अवस्था त्यस्तै छ। तर सुदूरपश्चिम प्रदेशमा बहुविवाह छ, बालविवाह छ, तर बालविवाहका उजुरी चाहिँ एकदमै कम परेका छन् प्रहरीमा। यहाँ बहुविवाहमा परेका कतिजना हुनुहुन्छ एकचोटि हात उठाइदिनुहोस् न। यहाँहरू धेरैजनाले हात उठाउनु भएको छ। यो बालविवाह र बहुविवाहमा परेपछि कस्तो समस्या भोग्नु भएको छ यहाँहरूले, एकचोटि यहाँहरूका कुरा सुन्न चाहन्छु म।
नमस्ते, मेरो नाम गोरीकला देवी जेठारा, तलकोट गाउँपालिका वडा नम्बर 4। म बहुविवाह पीडित महिला हुँ। मेरो श्रीमानले दोस्री श्रीमती आनिसकेपछि मलाई पिर मर्का दिएर मेरो घर परिवारले नै उस्तो व्यवहार गरेर म मेरा पिर मर्का यहाँ दिदीले सुनिदिनु भएर दिदीले म के महिला सेवासमा सोनपुर पुगाएको थियो।
कहिले बहुविवाह गर्नुभएको तपाईँको श्रीमानले भन्नुहोस् त?
मलाई थाहा थिएन, मेरो श्रीमान पढ्न गएको थिए। अस्ति यो भदौको महिना यहाँ घर आएको थिएँ, त्यति थाहा पाएर मैले सिवासमा पुगेको थिएँ।
भनेको यही भदौमा विवाह गर्नुभएको?
यहाँ घर ल्याएको विवाह पहिल्यै नै गरिसकेको रहेछ।
तपाईँले बहुविवाह उजुरी गर्नुभयो कि भएन?
गरेर अनि मेरो श्रीमानले मैले गल्ती गरेँ, आइन्दादेखि यस्तो काम गर्ने छैन, म दुइटै श्रीमतीलाई हेर्नेछु, दुइटै श्रीमतीको केटाकेटीलाई बराबर गर्नेछु, समान व्यवहार गर्नेछु भनेर अस्ति मिलाएर हामी भर्खर घर आएर अनि अचेल व्यवहार राम्रै छ।
कहिले मिल्नुभएको?
भदौको महिना।
प्रहरीमा गएर मिल्नुभएको?
हजुर।
कहाँको प्रहरीमा?
सोनपुर जिल्लाको।
अनि श्रीमान श्रीमती सँगै बस्नुहुन्छ अहिले दुवैजना?
हजुर, सबै सँगैमा छु।
मिल्नुपर्छ भनेर तपाईँलाई भन्नुभयो?
हजुर।
अनि तपाईँको श्रीमानलाई कारबाही भयो कि भएन?
भएन।
हस्, धन्यवाद यहाँलाई।
हजुर।
मेरो नाम फत्ते चौहान। मैले पहिला घर धेरै दुःख पाएँ म्याडम, बस्न दिएन, खान दिएन, घर अब उही बेला नानकै छन् त विवाहहरू ल्या ऊ पढ्नै गयो, मुलाई उही बेला अनपढ हुँ म्याडम, म पढ्नै गयो, पढ्नै गएको खमान्या घर तत्तिकै कामहरू बस्या, घर रोनाखी घर दिएन, खानाखी गाँस दिएन, ताँबाट पनि सबै लागेर।
के समस्या भएर भन्नुहोस् त? कति भयो तपाईँको विवाह भएको?
मेरो बिहा भए 12 वर्ष भइगयो।
अनि श्रीमानले घर बस्न नदिएको के कारणले?
पहिला अब पहिला अन्थारी पढ्न गयो बाहिर, अक्खु बिहा हेरिकन बाहिरै बसा ल्याएर अब घरमा धेका आएन पछि।
तपाईँको पनि श्रीमानले अर्को विवाह गर्नुभएको?
हजुर।
कति वर्ष भयो विवाह गरेको?
4 वर्ष भइगयो।
तपाईँको विवाह गरेको 12 वर्ष भयो, अनि अर्को विवाह गरे 4 वर्ष। कहाँ हुनुहुन्छ अर्को श्रीमती?
घरै
सँगै बस्नुहुन्छ तपाईँहरू पनि?
नाही मलाई केही अब उही बेला घर पनि घर बस्न दिएन, माइतीले पनि माइत अब उही बेला भागी विवाह गरी मेरा घर नआ भन्यो, त्यही भएर उनीहरूले पनि अब अघि पछि मैले त्यही उ यहाँ म्याडम काहीँ जाने बाटो भएन पछि त्यही भएर म हामु तैँले अब घर छाडी हाम्रो घर छाडेपछि तँलाई केही पाइँदैन भनेर म केही छोरी पनि दुइटा हिँ, दुई भाइ।
अनि तपाईँको बच्चा छ?
मेरा दुईवटा छोरी हुन्,
कति कति वर्षका छन्?
एक 8 वर्ष कि एक 4 वर्ष कि भन्दा
तपाईँलाई ल्याउन दिनु भएन? अनि तपाईँले केही माना चामल पनि लिनु भएको छैन के पनि?
अह केही पाएको छैन।
तपाईँको नागरिकता बिहा दर्ता छ?
विवाह दर्ता छैन, नागरिकता छ म्याडम, ऐ ह पहिले घर ह दिए छी।
श्रीमानको नामबाट नागरिकता बनाउनु भएको छ? बिहा दर्ता किन नगरे त?
उही बेला विवाह दर्ता खासै उ पनि छैन, पहिला हो बनाइदिएन म्याडम, पछि अब नागरिकता मात्रै बन्ने हो उस बेला।
नागरिकता तपाईँसँगै छ?
नाइ पहिले घरै ह नागरिकता दिए छी।
दिएको छैन? हस्, धन्यवाद।
बझाङ जिल्लाका प्रहरी प्रमुख हुनुहुन्छ गणेश बमजी। गौरी कलाजीले भन्नुभयो उहाँ बहुविवाहमा पर्नुभयो, उहाँले यही भदौमा प्रहरीमा उजुरी गर्नुभयो, तर प्रहरीले त बहुविवाहमा पनि मिलापत्र गरेर पठाएछ नि। बहुविवाह जस्तो फौजदारी अपराधमा मिलापत्र गराउनु मिल्छ?
अवश्य पनि मिल्दैन। बहुविवाह जस्तो फौजदारी कसुरमा प्रहरीले मिलापत्र कुनै हालतमा गर्दैन।
तर तपाईँकै अगाडि त उहाँले भन्नुभयो नि प्रहरीले मिलाएर पठायो भनेर।
अब प्रहरीमा आउँदाखेरि उहाँहरू कतिपय अवस्थामा श्रीमानले खाना लाउन दिएन, बस्न दिएन भनेर मात्रै उजुरी लिएर आउनुहुन्छ, तर उहाँहरूको पछाडिको समस्याहरू अरू हुने गर्छ। उहाँहरूले स्पष्ट रूपमा मेरो श्रीमानले बहुविवाह गर्नुभएको छ र उहाँलाई कारबाही गरी पाऊँ र हामी अगाडि बढ्छौँ भन्ने हिसाबले जानुहुन्न। उहाँलाई खाना लाउन नदिएपछि घरमा अलिकता घरेलु हिंसाका कुराहरू भएपछि बल्ल प्रहरी कहाँ आउने र प्रहरीले अब घरेलु हिंसाको हिसाबले मात्रै मिलापत्र गरेको हुनुपर्छ। बहुविवाहको उजुरी लिएर आएर कारबाहीको लागि अगाडि बढ्यो भने अहिले सङ्गठनले लैङ्गिक हिंसाको सम्बन्धमा शून्य सहनशीलता लिएको छ र त्यही अनुसार जिल्ला प्रहरी कार्यालयले पनि यस्ता केसहरूमा गम्भीर र संवेदनशील भएर अगाडि बढिरहेको अवस्था हो।
यो गम्भीर छ, संवेदनशील छ भन्दा भन्दै पनि बहुविवाहको जुन कसुरमा चाहिँ मिलापत्र गराएको छ नि, अनि गम्भीर छ कसरी भन्न मिल्छ?
होइन, हामीले बहुविवाह भएर उहाँले बहुविवाहको सम्बन्धमा कारबाहीको लागि उजुरी दिएको अवस्थामा कुनै हालतमा मिलापत्र भएको छैन होला।
उहाँलाई त माना चामल दिएन, श्रीमानले कुटपिट गर्यो, घरबाट निकाल्यो भनेर उहाँहरू जानुहुन्छ नि, तर त्यसको कारण खोज्दा त बहुविवाह भन्ने कुरा प्रहरीलाई थाहा हुँदैन।
अब घरेलु हिंसाको सम्बन्धमा अब छलफल गराइन्छ। छलफल गर्ने क्रममा उहाँहरूलाई अब प्रहरीले बहुविवाहको सम्बन्धमा भन्दा पनि घरेलु हिंसाको कारण अब उनीहरूले अब दुई पक्षबीच राखेर छलफल गर्दाखेरि उहाँहरूलाई कसैले फोर्सफुल्ली तपाईँले मिल्नुपर्छ अथवा मिलाउनुपर्छ भन्ने कुराहरू हुँदैन। घरेलु हिंसाको कसुर तथा सजाय ऐनमा समेत यसको मनसाय पनि घर समस्याहरू मिलापत्र गराउने किसिमको मनसाय भएकोले अब यो सम्बन्धमा छलफल गराएर मिलाउने कुराहरू हुन्छ। जस्तै बहुविवाह सम्बन्धमा बहुविवाह मेरो श्रीमानले बहुविवाह गरेको छ, त्यसलाई कानुन बमोजिम कारबाही गर्नु पर्यो भन्ने सन्दर्भमा उहाँहरू आउनुभयो भने प्रहरीले कुनै पनि हालतमा मिलापत्र गराउने कुराहरू हुँदैन।
अहिले प्रहरीमा यो सुदूरपश्चिम प्रदेशमा नै बढी बहुविवाह भइराखेको छ, बालविवाह पनि भइराखेको छ, तर प्रहरीमा बालविवाहको उजुरी पनि आउँदैनन्। बहुविवाहको कुरा गर्दाखेरि चाहिँ बहुविवाह अहिले स्वतः नै बदर हुन्छ, बहुविवाहलाई कानुनले चिन्दैन, तर बहुविवाहलाई त मान्यता दिइरहेको रहेछ नि त प्रहरीमा उजुरी गइसकेपछि पनि।
हो, हजुर। कानुनी प्रक्रियामा उहाँहरूले बहुविवाह सम्बन्धी अब जाहेर लिएर आयो भने प्रहरीले निश्चय पनि कारबाही गर्छ। यसमा अझै पनि उहाँहरूले अब आफूलाई थाहा भएको मितिले बहुविवाह गरेको उहाँलाई जानकारी भएको मितिले थाहा भएको मितिले 3 महिनाभित्र हदम्यादभित्र बहुविवाह सम्बन्धी उजुरी लिएर आयो भने अथवा प्रहरीलाई जानकारी गरायो भने प्रहरीले मुद्दा चलाउँछ। यसमा कुनै शङ्का छैन, यसमा ढुक्क भए हुन्छ।
अब अहिले त त्यो 3 महिनाको हदम्याद पनि छैन। बहुविवाह नै
प्रहरीलाई जानकारी भएको मितिले 3 महिनाहरू हुन्छ। उहाँहरू कारबाही गर्न बहुविवाहको लागि प्रहरीलाई जानकारी, हामीलाई जानकारी भएको मितिले 3 महिनासम्म हामी कारबाही गर्न सक्छौँ। त्यस कारणले उहाँहरूलाई यदि होइन बहुविवाहको सम्बन्धमा कारबाही गर्ने सम्बन्धमा उहाँको बहुविवाहको पीडित हुनुहुन्छ भने उहाँ जाहेर लिएर आएर अथवा उहाँहरू मौखिक रूपमा पनि हामी कहाँ आएर उजुरी गर्नुभयो भने हामी कारबाही गर्छौँ।
कति छ त प्रहरीमा उजुरी अहिले बहुविवाहको
अहिले गत वर्षको तथ्याङ्क हेर्दा वर्षभरि 5वटा जति दर्ता भएको देखिन्छ भने अहिले तपाईँको यो आर्थिक वर्षमा झन्डै 6 महिनाको अवधिमै 5वटा दर्ता भइसकेको छ।
बझाङ जिल्लामा? अब यो 5वटा दर्ता भएको छ, तर कानुनले त त्यो बहुविवाह त चिन्दैन नि। तपाईँहरूले कस्तो कारबाहीको लागि सिफारिस गर्नुभएको छ भनिदिनुहोस् त। एउटा त बहुविवाह कानुनले मान्यतै दिएको छैन, दोस्रो श्रीमतीको विवाह दर्ता पनि हुँदैन, श्रीमतीलाई मान्यता पनि दिँदैन।
हो, स्वतः बदर हुन्छ।
अर्को गर्ने गराउने व्यक्तिलाई चाहिँ 1 वर्षदेखि 5 वर्षसम्म कैद र 10,000देखि 50,000सम्म जरिवाना भनेको छ।
5 वर्षसम्म कैद, 50,000सम्म जरिवाना गरेको छ। हजुर, हो।
अब कस्तो खालको कारबाही यहाँहरूले अगाडि बढाउनु भएको छ?
त्यो सम्बन्धमा हामीलाई जानकारी आयो भने र जाहेरी आयो भने अनुसन्धान गर्ने र प्रमाणहरू सङ्कलन गरेर कानुन बमोजिम अभियुक्तले पाउनुपर्ने सजायको लागि र पीडितले पाउने क्षतिपूर्तिको माग दाबीसहित हामी सरकारी वकिल कार्यालयमा प्रहरी प्रतिवेदन पेश गर्छौँ र त्यसपछि सरकारी वकिल कार्यालय मार्फत अदालतमा मुद्दा दायर भएर अगाडि बढ्छ।
गौरी कलाजीको श्रीमान त पुरस्कृत भएर दुइटै श्रीमती घरमा राख्न पाउने स्वीकृति त यहाँले दिनुभएको रहेछ नि त।
त्यो स्वीकृति हामीले दिएको होइन। यसमा अब एउटै पक्षको भन्दा पीडितले पनि उहाँहरूले उहाँको के मनसाय हो, उहाँले किन त्यो कुराहरू उल्लेख गर्नु भएन। मलाई लाग्छ प्रहरीमा बहुविवाह सम्बन्धमा यसरी उजुरी आएर अथवा कारवाही गर्नुपर्ने अवस्था आयो भने प्रहरीले अहिलेसम्म यसरी मिलापत्र गराएर अथवा तपाईँहरू मिल्नुपर्छ भनेर भनेको केसहरू छ जस्तो लाग्दैन र हामी त्यसो गर्न पनि गर्दैनौँ।
हजुर जयन्तीजी, भनिदिनुहोस् न, यो बझाङ जिल्लामै तपाईँ काम गर्नुहुन्छ अधिकारको क्षेत्रमा, बहुविवाह यो न्यूनीकरण हुन नसक्नुको कारण चाहिँ के हो त यो जिल्लामा?
म पहिला त मेरो एउटा हिंसा प्रभावित बहिनी गोरीकला जेठारा हुनुहुन्छ, म उहाँको बारेमा भन्न चाहन्छु।
हजुर,
उहाँ यो भदौको महिना 7 दिनसम्म हाम्रो सेफ हाउसमा बस्नुभएको हो। अहिले उहाँले थाहा पाउनुभएको यो भदौमा रहेछ। अनि थाहा पाएको समय तुरुन्तै उहाँ हाम्रो सेफ हाउसमा जानुभयो। यो
कतिजना छन् त त्यो सेफ हाउसमा बहुविवाहमा पर्ने महिलाहरू?
2069 सालदेखि बझाङमा सेफ हाउस स्थापना भएको हो। यो सेफ हाउस स्थापना भएदेखि हाम्रो अधिकारमा यो सेफ हाउसमा 29वटा बहुविवाहका केसहरू आएका छन्। अनि गोरीकला बहिनी हाम्रो एक हप्तासम्म सेफ हाउसमा बस्दा उहाँलाई हामीले भनेका थियौँ, तपाईँको श्रीमानले बिहा गर्नुभएको छ, यो बहुबिहा गर्ने मान्छेलाई यति वर्ष जेल सजाय तोकेको छ, तपाईँ के गर्नु सक्नुहुन्छ भनेर उहाँलाई भन्दाखेरि उहाँले के भन्नुभएको थियो भने, म अहिले एउटा ठाडो निवेदन मात्र लेखेर जिपर्कासम्म जान्छु। हामीले जिपर्कासम्म पुर्याइदिएका थियौँ। हामीले यसरी पनि भनेका थियौँ, तपाईँ बहुबिहाको पीडित पनि भन्नुहुन्छ, बहुबिहा म सहेर पनि बस्दैन भन्नुहुन्छ, तर एउटा ठाडो निवेदन गर्छु भन्नुहुन्छ, त्यो नगर्नुहोस् न, सिधै एउटा जाहेरी लेख्नुहोस् न, हामीसँग एउटा वकिल साहब हुनुहुन्छ, जाहेरी लेख्नुहोस् भन्दाखेरि उहाँले के भन्यो भने, मसँग दुईवटा केटाकेटी छन्, मैले जाहेरी लेख्नु पर्यो भने मेरो छोराछोरी छोड्नुपर्छ, मेरो घरै भाँडिन्छ, मेरो समाजका अगुवा दाजुभाइ नेताहरू हुनुहुन्छ, उहाँले पनि मलाई मिलापत्र गर्नुपर्छ भनेर मलाई अलिकति यसरी हस्तक्षेप गर्नुभएको छ दिदी। त्यही भएर अहिले मेरो श्रीमानलाई बोलाउनका लागि एउटा निवेदन बनाइदिनु पर्यो भनेर हामीले ठाडो निवेदनको आधारमा हामीले जिपर्कासम्म पुर्याइदिएका थियौँ। जस
भनेपछि घुमाउरो तरिकाले यहाँहरूले पनि मिलापत्रतिर नै जोड दिनुभयो।
मिलापत्रमा जोड दिएको होइन, हामीले त उहाँलाई एउटा जाहेरी नै लेख्नुहोस् भनेका थियौँ, तर उहाँको पछाडि केही राजनीतिक शक्तिहरू पनि आउनुभएको थियो। बहिनी पीडा तपाईँको हो, समस्या तपाईँको हो, तपाईँको पछाडि एउटा सौता झुन्डेर आएको छ, यो तपाईँलाई जिन्दगीभरिको घाँडो भएर बस्नुभन्दा तपाईँ अहिले त बहुबिहा पनि भयो भने बदर गर्ने छ, हाम्रो कानुनमा बहुबिहा बदर हुन्छ।
अब अहिले कानुनले बहुविवाहलाई स्वतः अनि बदर भनेको प्रहरीमा गयो, प्रहरीमा पनि मिलापत्र गराएर पठाएपछि यो अहिलेको कानुन विपरीत भयो नि त।
उहाँले जाहेरी नै ल्याउनु भएन।
उहाँले त जाहेरी ल्याउन नसकेको कारणले त यहाँहरू जस्तो अधिकारकर्मी उहाँहरूलाई सहयोग गर्न बस्नु भएको छ त। यस्तो केसमा त जाहेरी लेख्नुपर्छ भनेर त यहाँले भन्ने हो, यहाँहरूले लेखाउने हो नि त।
मैले जाहेरी लेखाउनलाई उहाँलाई वकिल कहाँ पनि लिएँ, जाहेरी पनि लेखेर ल्यायो।
उहाँलाई थाहा नै छैन नि त त्यो।
त्यसपछि जाहेरी लेखेर ल्याइसकेपछि उहाँले पनि के भन्यो भने, म अब घर परिवारलाई छोडेर अलग बस्न चाहँदैन, म श्रीमानसँग बस्छु भने एक रातमा त उहाँको श्रीमान र उहाँको सौतालाई जिपर्कामा थुनिएको अवस्था थियो। अनि त्यति हुँदाखेरि उहाँलाई के भयो,
भनेको बहुविवाह थाहा नै थिएन भन्नुभएको थियो अघि प्रहरी प्रमुखले। अब एक दिन थुनाउनु भनेको त बहुविवाहकै कारण हो भन्ने कुराको त रेकर्ड त प्रहरीमा रह्यो नि त त्यो।
एक दिन त थुनाइयो होइन, तर त्यसपछि उहाँले नै थुनाउन चाहनु भएन के। मैले के भने तपाईँ अहिले यो श्रीमानलाई यो केस हालेर, बहुबिहाको केस हालेर तपाईँको सौता भगाउन सकिन्छ, बहुबिहा बदर गर्न सकिन्छ, यो गर्नुहोस् न भन्दाखेरि उहाँले नै के भन्नुभयो, दुईटा छोराहरू उहाँबाट पनि छ,
बहुविवाह जस्ता यो जति पनि फौजदारी कसुरमा चाहिँ कसैले मुद्दा फिर्ता लिँदैमा, कसैले म उसलाई कारवाही गर्दैन भन्दैमा त यो फिर्ता हुँदैन नि।
तर उहाँले त्यो कुरा मानिदिनु भएन नि त। अब के गर्ने त्यसका बारेमा?
हजुर, म यहाँलाई रोक्छु। तलकोट गाउँपालिकामा हामीले यो कार्यक्रमको छायाङ्कन गरिराखेका छौँ। हामीसँग गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ लालबहादुर विष्टज्यू। यहाँको गाउँपालिका एकदम सुन्दर छ, पर्यटकीय हिसाबले पनि हामी यो कार्यक्रम छायाङ्कन गरेका छौँ।
हजुर,
वरिपरि हिमाल देखिएको छ। यति सुन्दर गाउँपालिकामा यतिका धेरै महिलाहरूले हिंसा भोगिराखेको अवस्था देख्दा चाहिँ गाउँपालिकाको अध्यक्षलाई चाहिँ कस्तो लाग्छ?
अब अहिले यहाँ यसो हेरिरहँदा हाम्रो गाउँपालिकामा चेतनाको हिसाबले तपाईँको शैक्षिक शिक्षितको हिसाबले हामी अलि पछाडि छौँ। हिजोको दिनमा त यहाँ योभन्दा पनि अलि बढ्ता जान्थ्यो, बालविवाह हुने बहुविवाह हुने किसिमको थियो। अहिले अलि कम त भएको छ, तर हिजोको दिनमा के भयो भने गाउँघरमा अथवा वडामा टोलमा त्यस्तो किसिमको घटना समाजमा गाविस साबिकको त्यति बेला गाविसमा अथवा जिल्लामा आउँदैन थियो र अहिले सूचना प्रविधिको हिसाबले र सानो कुरा कुनै वडामा टोलमा घटे पनि त्यो प्रक्रिया आइहाल्छ। त्यो आउनका कारणले अलि बढ्ता भयो भन्ने जस्तो लाग्ला।
तर हिजोको दिनमा हाम्रो गाउँपालिकामा अहिले चारवटा साविकका गाविस छन्, त्यसमा हिजो यति मात्र होइन कि हाम्रो मानवीय व्यवहारभन्दा पनि अलि पशुजन्य व्यवहार जस्तै हाम्रो चेलीबेटीहरूलाई तानबान गरेर विवाह गराउने अथवा कहिले आमा बुवाले अथवा सौदी सौदी कुनै मदिरा खाएको बेला अथवा काहीँ जन्त बरात अथवा मेला भएको बेला तपाईँ मेरो सौदी भयो भन्ने किसिमको वचन गरेर त्यसरी छोरीलाई दिने छोराको माग्ने चलन पनि थियो। तर अहिले त्यस्तो छैन।
अहिले पनि त्यस्तो छ कि
अहिले कम्तीमा अहिले आमा बुवाबाट कम्तीमा चेतना जगाएर अहिले राज्यबाट सबै कुराबाट पनि पहिले त यो कार्यक्रम भइरहँदा अहिले चाहिँ जो आमा बुवाले अलिकता छोरा र छोरीको उमेर परिपक्व भएर विवाह गर्नुपर्छ भन्ने केही छ, तर पहिलेको तुलनामा अलिक घटेको छ।
यहाँको गाउँपालिकामा बहुविवाहका उजुरी कति आएका छन् त?
ठ्याक्कै मलाई जानकारी भएअनुसारमा हाम्रो गाउँपालिकामा 10-12वटा केसहरू मात्रै यो गत वर्ष आएका थिए। बहुविवाह भनेर त्यस्तो किसिमको केस मैले ठ्याक्कै मेरो जानकारीमा छैन।
बालविवाहको अवस्था चाहिँ के छ त यहाँ?
बालविवाहको जानकारी पनि मुद्दा किसिमको एकाध आएका छन्, तर धेरै आएको छैन, एक दुईवटा आएका छन्।
हजुर, म एकैछिन यहाँलाई रोक्छु। शान्ति नेपालीजी यहाँ प्रदेश सभा सदस्य हुनुहुन्छ सुदूरपश्चिमको। योभन्दा 3 वर्ष अगाडि बझाङको चैनपुरमा समकोणमा यहाँ अतिथिको रूपमा रहनुभएको थियो। त्यति बेला पनि यस्तै यस्तै अवस्था थियो बझाङका महिलाको समस्या। त्यसमा पनि गरिबी, बालविवाह, बहुविवाह जसका कारणले कुपोषण भएका धेरै केसहरू पनि थिए। यहाँले म यस्ता समस्याको समाधान गर्छु भन्नुभएको थियो। जति बेला यहाँ प्रदेशसभाको सदस्य हुनुहुन्थेन, अब अहिले नीति बनाउने ठाउँमा हुनुहुन्छ, के गर्नुभयो त भन्नुहोस् त यो बालविवाह र बहुविवाहको अवस्था जुन छ नि यसलाई न्यूनीकरण गर्न?
हामीले अहिले प्रदेश सभामा मलाई लाग्छ नेपालको संविधान बनिसकेपछि सङ्घीयतामा सबैभन्दा जिरोबाट सुरुवात भएको प्रदेश सरकार हो। 6 जना कर्मचारीबाट प्रदेश सभा सुरुवात भएको हो। अहिले 36वटा तपाईँको अफिसहरू निर्माण भइसकेका छन्। 75-76को आर्थिक वर्ष 75-76मा 40% मात्रै कर्मचारी भएका कारण महिला लक्षित बजेट, दलित लक्षित बजेट र बालबालिका लक्षित बजेट हामीले पूर्ण रूपमा कार्यान्वयन गर्न सकेनौँ, जहाँ कर्मचारी नै भएनन्, हामी कहाँ आवश्यक तपाईँको अफिस नै भएनन्। हामीले सदनमा त बोल्यौँ, तपाईँ ताक्लाका कुरा बोल्यौँ, हामीले तपाईँको यहाँको गरिबीको कुरा गऱ्यौँ। नेपालभरि नै बझाङ जिल्ला जति बेला 75 जिल्ला थिए त्यति बेला 74औं स्थानमा मानवीय सूचाङ्कका हिसाबले बझाङ थियो। एकदमै मानवीय विकासका हिसाबले अझ बझाङको पनि तलकोट गाउँपालिका भनेको पछाडि पारिएको र परेको क्षेत्र हो। अझै पनि यहाँ साँच्चीकै जनचेतना र महिलाहरूको आर्थिक स्थिति, तपाईँको सामाजिक स्थिति, धार्मिक स्थिति, राजनीतिक स्थिति भनेको धेरै न्यून देखिएको छ। प्रदेश सरकारको तर्फबाट मैले सदनदेखि लिएर मन्त्रालयका विषयगत मन्त्रालयहरूमा बजेट निर्माणताका क्रममा बालबालिकाका हिसाबले सुदूरपश्चिममा असहाय सडक बालबालिकाका लागि सरकारी स्तरबाट नै बालगृह स्थापना हुनुपर्छ भनेर यो वर्ष डिपिआरमा राखेका छौँ हामीले।
हजुर, म एकैछिन यो बहुविवाहलाई कानुनले निषेध गरेको छ, तर व्यवहारमा हेऱ्यो भने त्यो कानुन चाहिँ उल्लङ्घन भएको तपाईँकै अगाडि चाहिँ यहाँले सुन्नुभयो। यहाँले त त्यस्ता धेरै केसहरू यहाँले देख्नु पनि भएको छ, त्यो केसमा यहाँले काम पनि गर्नुभएको होला। तर त्यो बहुविवाह सम्बन्धी कानुन नि कार्यान्वयन गराउन प्रदेश सरकारले के भूमिका चालेको छ भनिदिनुहोस् न। तपाईँको प्रदेशमा त बहुविवाह र बालविवाह त ठुलो समस्याको रूपमा रहेको छ।
प्रदेश सरकारले बालविवाह र बहुविवाहलाई सबैभन्दा पहिला अन्त्य गर्नका लागि हामीले सदनदेखि सरकारसम्म निरन्तर बोलिरहेका छौँ, ध्यानाकर्षण गराइरहेका छौँ, दबाब सिर्जना दिइरहेका छौँ।
विशेष के नीति ल्याउनु भयो त? सङ्घको कानुन छ, तर सङ्घको कानुन कार्यान्वयन गराउन प्रदेशले चाहिँ विशेष कानुन पनि बनाउन सक्छ नि, किन भन्दा प्रदेशको समस्या हो। म एउटा मात्रै उदाहरण यहाँलाई सुनाउन चाहन्छु। प्रदेश 2ले छुवाछुत र दलित मामिलामा चाहिँ विशेष कानुन बनायो, जसले गर्दा चाहिँ परिवर्तन गर्न सम्भव प्रदेश 2मा चाहिँ दलित छुवाछुतको समस्या भयो जस्तै यहाँको प्रदेशमा पनि बालविवाह र बहुविवाह ठुलो छ भनेपछि सङ्घको कानुन कार्यान्वयन गराउने नीति यहाँले के ल्याउनु भयो?
हामीले अस्ति मात्रै क्याबिनेटको निर्णयबाट महिला हिंसा विरुद्धको कानुन तपाईँको कार्यविधि भनेर हामीले तयार गरेका छौँ। त्यो व्यापक छलफल भएको छ। 18 जना महिला सांसद छौँ हामी। हामीले विधेयक नै ल्याउनुपर्छ, अब महिला हिंसा विरुद्धको विधेयक मस्यौदा सरकारले तयार गरेर विधेयक नै ल्याउनुपर्छ भनेर अस्ति मुख्यमन्त्री सहित मन्त्रीज्यूहरूलाई हामीले अनुरोध पनि गरेका छौँ। त्यसै कारणले यो सदन सञ्चालन हुने बित्तिकै लगत्तै हामी तपाईँको यो कानुन पनि निर्माण गर्छौँ र सामाजिक मन्त्रालयबाट हामीले अभियान नै सुरुवात गरेका छौँ। सानै छौँ बढ्न देऊ, बालविवाह होइन पढ्न देऊ भनेर प्रदेश सरकारले नारा समेत बनाएको छ। यो नारामा प्रत्येक वर्ष हामीले बजेट पनि राखेर चेतनामूलक कार्यक्रमहरूदेखि लिएर सशक्तिकरणका कार्यक्रमहरू र तपाईँको यस्ता कार्यक्रमहरू पनि सञ्चालन गरिरहेका छौँ।
हजुर हस्, म एकैछिन यहाँलाई रोक्छु।
मेरो नाम शान्ति धामी हो। म तलकोट गाउँपालिका वडा नम्बर 6 बडी गाउँमा बस्छु। 16 वर्षको उमेरमा मैले विवाह गरेँ नजानी नजानी। अहिले मलाई अनेकौँ किसिमको समस्याहरूले गर्दा म अहिले यतै माइती घरमै बसेको छु भन्नुपर्छ।
अहिले कति वर्ष भयो?
अहिले मलाई 17 वर्ष भयो।
के समस्या भयो?
विवाह गरिसकेपछि अनेकौँ किसिमका आरोपहरू लगायो अनि शङ्काहरू गर्यो अनि अनेकौँ किसिमको त्यस्तै दुःख कष्टहरू दियो। अनि मैले सहन नसकेर भर्खरै यो 2076 साल भदौ 10 गते चाहिँ म त्यसको घर छोडेर म आफ्नो आमाको बुवाको घरमा आउन बाध्य भएँ।
अहिले तिमी माइतीमा छौ, कति क्लासमा पढ्छौ?
हजुर, म तँलाई पढाउँछु सबतिर, म तँलाई केही खाली गर्दैन भनेर मलाई जबरजस्ती नै हो विवाह गर्न लगायो, बाध्य गरायो। अहिले मलाई न त मैले पढ्न पाएँ उसको घर गएर, न त मैले राम्रो व्यवहार नै पाएँ, न त लुगा कपडा लाउनु पाएँ। अहिले चाहिँ म यता आएर मैले 11 क्लासमा 10 क्लास त मैले यतैबाट पास गरेर गएको थिएँ अनि यो साल 11मा भर्ना गरेको छु।
एक वर्ष चाहिँ पढ्न पाएन।
हजुर,
बालविवाह विरुद्धमा उजुरी पर्यो कि परेन?
बिना प्रमाणमा मैले लड्न पनि सकेन, उजुरी गर्न पनि सकेन, म त्यत्तिकै बसिरहेको छु अहिले।
म प्रहरी प्रमुखज्यूलाई सोध्न चाहन्छु, शान्ति धामीले कसरी न्याय पाउँछिन् त?
उहाँले जुन यहाँ आफ्नो समस्या राख्नुभएको वास्तवमै गम्भीर समस्या छ। उहाँले हामीलाई म अहिले जानकारी पनि गराउनु भएको छ र अब
प्रहरीलाई यो कुराको पहिले जानकारी छ?
छैन, हामीलाई थाहै छैन।
छैन। कसरी जाने भन्ने कुरा थाहा छैन भनेर भनेकी छन्। भनिदिनुहोस् न, उनी कसरी न्यायका लागि जान सक्छन्?
उहाँ यहाँ नजिकको प्रहरी कार्यालयमा गएर पनि सम्पर्क गर्न सक्नुहुन्छ र आफ्नो समस्याहरू राखेर नजिकको प्रहरी कार्यालयले उहाँलाई जिल्ला प्रहरी कार्यालयसम्म पुर्याउन व्यवस्था गर्छ र उहाँ नजिकको प्रहरी कार्यालयमा जान सक्नु भएन भने सिधै जिल्ला प्रहरी कार्यालयमा पनि आफ्नो समस्या लिएर आउन सक्नुहुन्छ। हामी पीडकलाई कानुन बमोजिम
बालविवाहमा उहाँले उजुरी गरिन्, जबरजस्ती आफूलाई थाहै नभइकन विवाह गरायो भन्ने उजुरी दिइन् भने बालविवाह विरुद्धमा कारबाही।
100% कानुन बमोजिम हामी कसुरलाई कसुर हेरेर कुन कुन कसुरहरू आकर्षित हुन्छ त्यो अनुसारको कारबाहीको प्रक्रिया अगाडि बढाउँछौँ।
बालविवाह पनि स्वतः बदर हुन्छ नि। अहिले बालविवाह 20 वर्ष नपुगिकन कुनै पनि विवाह गर्यो भने त्यो विवाहलाई कानुनले मान्यता दिएको छैन। उनले अहिले उनी विवाह गरिन् तर उनलाई चित्त बुझेन, उनी बसेकी छन् भने त्यसलाई कानुनले त त्यो विवाह मानेको छैन।
हजुर, कानुनले विवाह मानेको छैन। कतिपय यस्ता समस्याहरू, गम्भीर किसिमका समस्याहरू आफूलाई हुँदाहुँदै पनि मेरो व्यक्तिगत समस्या हो, मेरो घरायसी समस्या हो भन्ने जस्ता अवधारणा राखेर आफूसँगै लुकाएर बस्ने प्रवृत्तिले गर्दाखेरि पनि प्रहरीले जुन हिसाबले कारबाही गर्नु पर्थ्यो, गर्न सक्नु पर्थ्यो, त्यो हिसाबले हामीले गर्न सकेका छैनौँ। पीडितहरूले आफूसँग भएका समस्याहरू आफै लुकाएर बस्नु भएको छ। उहाँलाई परेका समस्याहरूको सम्बन्धमा जोसुकै व्यक्तिले समेत, उहाँले मात्र होइन अन्य व्यक्तिले समेत प्रहरीलाई जानकारी गरायो भने पनि हामी कानुनी प्रक्रियामा अगाडि बढ्छौँ।
हजुर हस्।
नमस्कार, मेरो नाम गङ्गा कुमारी। मेरो बिहा गर्ने उमेरै थिएन, इच्छा नै थिएन। ऊ केटाले मलाई धन सम्पत्तिको लोभ देखाएर पाल्छु भनेर लगेको हो, त्यसैले म गएको।
किन भयो?
मेरो बिहा गर्ने उमेरै भएको छैन।
कति वर्ष अगाडि विवाह गरेको?
अहिले 15 वर्षमै गरेको, 6 महिना भयो बिहा गरे।
6 महिना अगाडि।
हजुर।
त्यसपछि के भयो?
केटाले अनि थरी थरीका कुराहरू जवाफहरू लगाउन थाल्यो अनि धेरै पीडाहरू पनि दिन थाल्यो। त्यही भएर म उहाँ बस्न सकिनँ, त्यही पीडाले माइती घरमा आएँ।
अनि पढ्दैछौ?
हजुर, पढ्दै थिएँ, त्यहाँ गएर छोडेँ।
कति क्लास पढ्दै थियौ?
8।
8 पढ्दा पढ्दा छोड्यो।
हजुर।
विवाह दर्ता त केही गरेको थिएन नि?
नै बिहा दर्ता नि केही नै गरेको छैन, प्रमाणै छैन केही।
अब काहीँ पनि उजुरी गरेन त्यसपछि?
नै मसँग केही प्रमाणै थिएन, त्यही भएर।
हजुर भनिदिनुहोस् न प्रहरी प्रमुखज्यू, अब गङ्गा कुमारी धामीले को समस्या पनि त्यही रहेछ। उहाँको त 6 महिना अगाडि विवाह गर्नुभएको छ, तर अहिले यो विवाहलाई कानुनले मान्यतै दिएको छैन।
हजुर, अब यो समस्या उहाँले भन्नुभयो फकाएर हामीले विवाह गऱ्यौँ भन्नुभयो। अब समस्या यो स्कुल लाइफ, उहाँहरू जब स्कुल प्रवेश गर्नुहुन्छ, स्कुलमा केटाकेटीहरूबिच लभ अफेयरहरू हुने, अनि त्यसपछि भागेर जाने, त्यसपछि उहाँको जस्तै समस्या परेर अहिले उहाँले भन्नुभएको जस्तै समस्याहरू पर्ने यी यावत कुराहरू छन्। त्यस कारणले अब हामीले यसलाई नियन्त्रण गर्न, न्यूनीकरण गर्नको लागि उहाँ जतिखेर पनि जान सक्नुहुन्छ।
प्रहरीमा उहाँ जान सक्नुहुन्छ अब?
उहाँ हामी कहाँ आफ्नो समस्या लिएर आयो भने हामी त्यो सम्बन्धमा गम्भीर भएर अनुसन्धान गर्छौँ। उहाँ जतिखेर पनि हामी कहाँ आउन सक्नुहुन्छ। नभए
अब यो बहुविवाह बालविवाहमा त प्रहरीलाई उजुरी चाहिँदैन नि त, प्रहरीले सूचना थाहा पाएको आधारमा पनि त उहाँलाई न्याय दिलाउन सक्छ नि त।
हो सकिन्छ, अवश्य सकिन्छ। हामीलाई अहिलेसम्म यो सम्बन्धमा जानकारी नै थिएन, जानकारी नै छैन, थाहै छैन।
थाहै छैन। हजुर हस्।
उसले बिहा गर्दा मैले के गर्ने, उसले मैले बिहा गर्दा त उसले जारी लिन्छु भनेको छ, बिहा गरिसक्यो उसले।
अर्को विवाह गरिसक्यो?
हजुर
तपाईँलाई 6 महिना अगाडि बिहा गर्यो, त्यसपछि फेरि अर्को विवाह गर्यो, जारी तिर्नुपर्छ यहाँ
अँ। हजुर हजुर अँ पर्नु।
भनेपछि 16 वर्ष नपुग्दै लग्यो, उसले नै कानुन उल्लङ्घन गरेछ, फेरि पनि तपाईँले अर्को बिहा गरे पनि उसलाई पैसा तिर्नुपर्छ?
यहाँ सबै चलन छ के।
हजुर अँ।
कति तिर्नुपर्छ?
खै त्यसले भने जति नि।
भनेपछि अब उहाँसँग विवाह गर्नेले पैसा तिर्नु पर्यो। यहाँ त कानुनभन्दा पनि बलियो समाजका जुन यो कुसंस्कार रहेछ नि,
यहाँ संविधानमा तपाईँको संविधानको प्रस्तावनादेखि तपाईँको मौलिक हक तपाईँको धारा 16देखि धारा 38 सम्म त मौलिक हकमै व्यवस्था गरेको छ। बालबालिकाको हक भन्ने छ, महिला सम्बन्धीको हक भन्ने छ, होइन, सबै व्यवस्था गरेका छन्। त्यो कानुनले खास बालविवाहलाई मान्यता नै दिएको छैन र बहुविवाहलाई पनि यो मुलुकी ऐनले त स्वत यो बदर गरेको छ, मान्यता नै दिएको छैन। त्यसै कारणले कानुनी रूपमा त उनको विवाह नै भएन।
यो कानुन त संसदमा बन्यो, प्रदेशलाई अलिकति जानकारी होला, यहाँको जिल्लाका नागरिकहरू त त्यो कानुनको बारेमा त बेखबर रहेछन् नि त।
हो, कानुनको विषयमा बेखबर त होइनन्। जो सामाजिक
नभए चाहिँ अहिले पनि जारी तिर्नुपर्छ भन्ने एउटा मान्यता एउटा किशोरीमाथि छ भने त्यो कानुनको बारेमा कसरी जानकारी छ भन्नुहुन्छ?
यो पितृसत्तात्मक सोचले गर्दा जो हाम्रो समाजमा के हो भने सुदूरपश्चिम जस्तो एकदमै दुर्गम प्रदेश, त्यसैमा पनि बझाङ जिल्ला अझै दुर्गममा छ, हामीले अगाडि पनि भनिहाल्यौँ।
भनेको त्यो कानुन यहाँसम्म हिँडेर आउन सकेन।
एउटा नेपालको कानुन छ, नेपालको कानुन छ, अर्को सामाजिक कानुन छ के बलियो रूपमा जब्बर रूपमा गाडा एकदम जरा गाडेर बसेको।
अब
यो कानुनका विरुद्धमा एकजना सांसदले बोलेर, यो चारजना हामी यहाँ अगुवाई गरेकाले बोलेर मात्रै काम छैन के।
तपाईँले त सामाजिक यी कुसंस्कार हटाउन भनेर त जनयुद्ध गर्नुभयो हो नि होइन?
भनाइको मतलब यहाँ अभियानका रूपमा लैजानु पर्ने छ के। हो, एकदमै हो।
त्यसको फलस्वरूप तपाईँ सांसद बन्नुभयो, तर जनताका समस्या त जहाँका त्यहीँ रहेछन् नि त।
व्यवस्था त ल्यायौँ, अवस्था परिवर्तन गर्न सबैले सहयोग गर्नुपर्छ। अब सबैको नेटवर्क बलियो हुनु पर्यो, मात्र एकजनाले गरेर
पदमा यहाँहरू पुग्नुभयो, अवस्था परिवर्तन गर्न फेरि जनता चाहियो होइन?
सबै परिवर्तन गर्न चाहियो, जनता पनि चाहियो, नेता पनि चाहियो, त्यो भयो के।
हजुर अध्यक्षज्यू भनिदिनुहोस् न, तपाईँकै गाउँपालिकाको एकजना गङ्गा कुमारी धामी जो चाहिँ 15 वर्षकी छन्, उनलाई जबरजस्ती फकाई फुलाई विवाह गरियो, जुन पुरुषले फेरि पनि 6 महिना नबित्दै अर्को बहुविवाह गरे।
हजुर,
अब उनी स्वतन्त्र रूपमा उनी अहिले त उनले विवाह गर्न मिल्दैन 20 वर्षभन्दा अगाडि, यदि उनले 20 वर्षपछि विवाह गरिन् भने यहाँका पुरुष उनको श्रीमान भनिएकालाई चाहिँ कति जारी तिर्नुपर्छ भनिदिनुहोस् न।
अब त्यो कानुनी हिसाबले हामी अलि चेतनशील नागरिकले यदि त्यो देख्यो भने कारवाही हुन्छ, उनले कुनै कसै किसिमको जारी तिर्नु पर्दैन। अब चेतनशील नागरिकले कानुनी प्रक्रियामा गयो भने अब भित्र गोपनीयता हिसाबले भित्र इष्टमित्रका कुरा भित्र गोप्य तरिकाले कसैलाई जानकारी नदिकन गऱ्यो भने त्यो आफ्नो ढङ्गको कुरा उहाँले सहमति गर्यो भने अब यहाँ जानकारी गाउँ
अनि गाउँपालिकाको अध्यक्षले सहमतिमा गर्यो भने भिन्नै कुरा भन्न मिल्छ?
अब त्यो के हो भने हाम्रो गाउँपालिकालाई त्यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन।
त्यो त गर्न हुँदैन, अपराध हो, यो भयो भने कारवाही गर्छु भन्नुपर्छ कि
मुख्य कुरा यसको के हो भने म तपाईँसँग राम्रोसँगले भन्छु, के भन्छौँ भने यहाँ धेरै हाम्रा बालबालिका भाइ बहिनीहरू पनि यो दुर्गा भवानीको पूर्णाङ्कमा हुनुहुन्छ र हामी अभिभावकको भूमिका खेल्ने अभिभावक पनि यहाँ हुनुहुन्छ। मुख्य यहाँ बिग्रेको कुरा के हो भने अहिले त्यो एउटा दुईवटा केस घटेका छन्, त्यसको विरुद्धमा आज हाम्रो यसको चिरफार होला त्यो ठाउँमा छ। तर अझै यस्ता किसिमका घटना नघटोस् भन्नका लागि मेरो आग्रह के हो भने गाउँपालिकाको तर्फबाट अहिले तपाईँको हामी अभिभावकले कम्तीमा हाम्रा छोरा र छोरीहरू, हाम्रा भाइ र बहिनीहरू अभिभावकको भूमिकाले कहाँ बस्छन्, के गर्छन्, कोसँग साथसङ्गत गर्छन् भन्ने कुरा रह्यो।
होइन? मलाई यो कहाँ बस्छन्को कुरा होइन। म गाउँपालिकाको अध्यक्षलाई के भनेको छु भने तपाईँकै अगाडि तपाईँकै गाउँपालिकाको एकजना किशोरीले उसको श्रीमानले तैँले विवाह गरेस् भने मलाई जारी तिर्यो भने विवाह गर्न पाउँछेस् भनेको छ नि, भनिदिनुहोस् न त्यस्तो खालको व्यक्तिलाई तपाईँ कस्तो खालको कारवाही गर्नुहुन्छ भनिदिनुहोस् न।
एकछिन, अब उहाँले आज म तलकोट गाउँपालिकाको अध्यक्ष, मैले त्यो जानकारी पाएको आज मात्र हो, तर उहाँले त्यो जानकारी कुरा के हो भने सम्बन्धित निकायमा त पुगाउनु पर्यो नि। गाउँपालिका अध्यक्षले प्रत्येकको घरमा कहाँ कहाँ के घटना घटेको छ भने खोजेर जाने होइन, सम्बन्धित मान्छेले सम्बन्धित निकायमा हाम्रो वडा कार्यालय छ, कम्तीमा त्यहाँ महिलाको समूह छ, त्यहाँ चाहिँ पारालिगल समूह छ, कम्तीमा तलकोट गाउँपालिकामा न्याय समिति छ। जानकारी निवेदनसम्म त त्यो दिनु पऱ्यो नि। अहिले यहाँ आएर मैले जानकारी पाएँ, तर कम्तीमा योभन्दा अगाडि ल यहाँ सबै अभिभावक के अरे दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, अहिलेसम्म तलकोट गाउँपालिकाको न्याय समितिमा यी बालबालिका बालविवाह सम्बन्धीमा बहुविवाह सम्बन्धीमा कति किसिमको तपाईँले जानकारी गर्नुभएको छ? हामीले त्यही किसिमको योजना बनाउने हो।
अब मैले जुन कुरा यहाँ जाहेरीको समस्या पनि रहेछ, जयन्तीजी, यहाँ जारी तिर्नुपर्छ महिलाले अर्को विवाह गरिन् भने?
गङ्गा बहिनी, हाम्रो गङ्गा धामी बहिनीलाई उहाँको 15 वर्षको उमेरमा 6 महिना अगाडि उहाँलाई एउटा केटाले फकाई ललाई फकाई बिहा गरेको रहेछ। 6 महिना नबित्दै उसको श्रीमानले अर्को बिहा गरेर भागेको रहेछ। म उहाँलाई के भन्न चाहन्छु भने उहाँको श्रीमानले अर्को बिहा गरेको छ, उहाँले एउटा बहुबिहा पनि हाल्न सक्नुहुन्छ, उजुरी बहुबिहाको जाहेरी पनि गर्न सक्नुहुन्छ। र उहाँको श्रीमानले उहाँलाई अर्को बिहा गर्यो भने उहाँको जारी लिन खोज्यो भने उहाँको श्रीमानको नाममा उहाँले बेचबिखनको मुद्दा पनि हाल्न सक्नुहुन्छ। र जारी प्रथा हामीले अन्त्य गर्नुपर्छ भनेर हामी पहिलादेखि नै जारी प्रथाको बारेमा हामी लागिरहेको मान्छे। जारी प्रथा हुनुहुन्न, यो जारी लिने मान्छेलाई र जारी दिने मान्छेलाई दुइटैलाई सजाय हुनुपर्छ भन्ने हाम्रो जो मान्यता छ नि,
त्यो जारी लिने र दिने प्रचलन छ अहिले पनि?
यो जारी लिने दिने प्रचलन अहिलेसम्म पनि छ। हाम्रो केटाकेटीको बिचल्ली हुन्छ भनेर एउटा श्रीमतीलाई फकाएर आफ्नो बनाउन खोज्ने अनि अर्को बिहा गर्यो भने जारी लिन खोज्ने। हेर्नुहोस्, यो एउटा सामन्ती पारा त हो नि त यहाँको।
हजुर, यहाँ धेरै पुरुषहरूको सहभागिता छ कि यहाँहरूले जारी कति पाउनु भएको छ भनिदिनुहोस् न। जारी लिनेहरूले हात उठाइदिनु न, कति हुनुहुन्छ त?
जारी लिनेहरू थुप्रै छ।
समाजमा जारी लिने त पुरुषै होला नि त, होइन? छैन, जारी लिनु भएको छैन? प्रथा चाहिँ छ, एकजना पुरुषले भनिदिनु न, तपाईँ भन्न खोज्नु ल,
जारी प्रथाको कुरा गर्नुभयो होइन, यो प्रथा छ, धेरै उहाँले भनिसक्नु भएको छ, बझाङ जिल्लाभरि नै छ यो जारी प्रथा यथावत छ।
कहाँ कहाँ छ भनिदिनुहोस् त। के जारी प्रथाको बारेमा अलिकति बुझाइदिनुहोस् न।
जारी प्रथा भनेको के हो भन्नुहुन्छ भने यो विवाहित एउटा श्रीमती कसैसँग अर्को मान्छेसँग विवाह गरेर गयो भने त्यसको श्रीमानले चाहिँ त्यो जरिवाना बाफत उसले लगाएका गरगहनादेखि लिएर त्यो सबै पैसा फिर्ता पाउँछ र त्यो सँगसँगै जरिवाना बाफत त्यो एक खालको यो मानव बेचबिखनको यो रूप हो। यो चाहिँ खास गरिकन अर्काको श्रीमती उसले किनेको हो कि यसरी बुझ्दाखेरि चाहिँ होइन,
भनेको एउटा सम्बन्ध राम्रै भएको श्रीमती हो या श्रीमानले हेला गरेर बाहिर बसेको,
त्यो जुनसुकै कारणले अर्कोसँग विवाह गरोस्,
उसले खाना लाउन नदिएर बाहिर बसेको श्रीमतीले पनि अर्को विवाह गर्नु पर्यो भने
कानुनी रूपमा सम्बन्ध विच्छेद भएको बाहेक कानुनी रूपमा सम्बन्ध विच्छेद नभइकन कुनै श्रीमतीले चाहे पीडा पाएर होस् अथवा चाहिँ स्वेच्छाले होस् अर्कोसँग विवाह गर्यो भने त्यसको श्रीमान पक्षले चाहिँ उसबाट लिने नगद लिने चलन छ। यो मानव बेचबिखनको एउटा रुम हो।
कतिसम्म लिन्छन् भन्नु न, कतिसम्म लिन्छन्?
मैले सुनेअनुसार 7 लाखसम्म लिएको चाहिँ मैले सुनेको छु होइन। सभासदज्यूले भन्दै हुनुहुन्थ्यो हामीले कानुन बनायौँ होइन, तर पनि अवस्था यस्तो छ।
अब यो त्यो लेनदेन नि कहाँ हुन्छ?
तपाईँहरूले त
लिखित हुन्छ कि अलिखित हुन्छ कि कहाँ हुन्छ?
यो लेनदेन लिखित मैले जानकारी पाएसम्म लिखित लेनदेन हुन्छ। मेरै गाउँमा पनि जारी बुझाएको लिएको चाहिँ होइन, त्यो बार्गेनिङ हुन्छ त्यहाँ, यतिसम्म मान्ने कि नमान्ने भनेर बार्गेनिङ हुन्छ, कागज गरेर त्यसपछि जारी बुझाइयो भनेर त्यहाँको सबै गाउँभरिका मान्छे बसेर चाहिँ जारी काट्ने भन्छ। जारी काट्ने चलन मेरो आँखाले पनि देखाएको छु। मैले जोड्न खोजेको कुरा के हो भने प्रदेश सभाको सभासदज्यू हुनुहुन्छ, यहाँ गाउँपालिकाको अध्यक्षज्यू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ अब यो अवस्था छ भनेर स्वीकार पनि गर्नुहुन्छ र यो अवस्था अन्त गर्नका लागि चाहिँ अब सबैको सहयोग चाहियो भन्नुहुन्छ क्या। सबैको सहयोग चाहिने भयो तपाईँहरूलाई त्यहाँ हामीले किन पठाएको? र अर्को कुरा यहाँहरूले विकास गऱ्यौँ भनेर फेसबुकमा हाल्नुहुन्छ होइन, के भन्नुहुन्छ भन्दाखेरि हामीले फलाना ठाउँमा पुल हाल्यौँ, फलाना ठाउँमा बाटो हाल्यौँ भन्नुहुन्छ। अनि अब यो जुन सामाजिक रूढिवादी प्रचलनहरू छ, कुसंस्कारहरू छ, यो हटाउनका लागि तपाईँले कानुन बनाएर मात्र हट्छ? छाउपडी कानुन बनेको 2 वर्ष भएन, अछाममा मान्छे मरेकै मरेछ, अहिलेसम्म कतिजनालाई कानुनले हेऱ्यो त? तपाईँहरूले बजेट ल्याएर यो कुसंस्कार हटाउनका लागि यो कार्यक्रम ल्यायो भनेर अझै 4 जना महिला सभासद हुनुहुन्छ हाम्रो बझाङबाट प्रदेश र केन्द्रमा गरेर सङ्घमा गरेर 4 जना महिला सभासदले बझाङ जिल्लाका यी कुसंस्कार हटाउनका लागि यो कार्यक्रममा बजेट ल्यायौँ भनेर फेसबुकमा हालेको अहिलेसम्म देखाएको छैन मैले। यहाँको छाउपडी हटाउनलाई, बहुविवाह हटाउनलाई, बालविवाह हटाउनका निमित्तमा तपाईँहरूले के ठोस कार्यक्रम ल्याउनु भएको छ त्यो भन्नुहोस् न तपाईँहरू।
प्रदेश सरकार, प्रदेशका सभासदहरू हामीले छुटकारा लिन माग्न खोजेका होइन कि कानुनलाई कार्यान्वयन गर्नका लागि पनि सहयोग चाहिन्छ है मात्रै भनिदिएको हो। सहयोग त चाहिन्छ नि त, सूचना पनि हामीले लिने, जाहेरी पनि माननीयले दिने, अनि कारबाही पनि माननीयले गरिदिने होइन नि। मिलोमतोमा भित्रभित्र पञ्चका जस्तै व्यवहार गरेर हिजोको राणा शासनको जस्तो तानाशाही गरेर सबै गाउँका भद्र भलादमी बसेर तपाईँहरू भित्र जारी पनि लिने, यत्रो 21औं शताब्दीमा एसएलसी पास गरेको जति यहाँ बहुविवाह गरेका पुरुष यी महिला दिदीबहिनीहरूले बहुविवाहका कुरा गरे नि, त्यतिका श्रीमान सोधौँ हामी यहीँनिर ल अन्तर्वार्ता लिउँ, सबैका श्रीमानले एसएलसी पास गरेका छन्। उहाँहरूले हामी साक्षर छैनौँ, हाम्रो जनचेतना छैन भन्न मिल्छ त? बहुविवाह लागेपछि उहाँलाई कारबाही हुन्छ हुँदैन भन्ने कुरा उहाँहरूलाई थाहा छ कि थाहा छैन? उहाँहरूका बुवामा अभिभावकहरू भोलि यदि यी पीडित महिला दिदीबहिनीहरू जिल्ला जान्छन् भने यिनको पछाडि जाने न माइती पक्ष आउँछ। हेर्नुहोस् है, सांसद लागे सांसदले तिनको पछाडि गए मात्रै काम छ, बाहेक उपाध्यक्षले, वडा अध्यक्षले, गाउँपालिका अध्यक्षले, यस्तै के अरे यो अधिकार मञ्चले, जिल्ला प्रहरीले उहाँहरूको पछाडि लागे मात्रै काम छ।
हजुर
एकजना दाइ भाइ आइदिनुहुन्न। यो समाजको जुन कानुन बनाएको छ नि, जसले जारी यो जमानामा पनि जारी लिने भित्र रोल खेलिरहेको छ, त्यसलाई पनि कारबाही हुनु पर्यो। हामी गराउन तयार छौँ। यो चाहिँ अपराधभित्र पर्यो।
हजुर, म यहाँलाई रोक्छु एकैछिन। म तलकोट गाउँपालिकाका उपाध्यक्ष धनलक्ष्मी खत्रीजीलाई यहाँको गाउँपालिकाको समस्या चाहिँ हामीले सुन्यौँ, जारी तिर्नुपर्ने प्रथा पनि रहेछ तपाईँको गाउँपालिकामा, त्यस्तो खालको उजुरी आउँछ कि आउँदैन?
हाम्रो यो जारी तिन्ने यो जुन परम्परा रहेको छ, स्थानीय सरकार भइसकेपछि हामीले यहाँ विभिन्न किसिमका जनचेतना कार्यक्रम यस्तै बालविवाह बहुविवाह सम्बन्धी हामीले कार्यक्रम गरिरहेका छौँ। सिडिओ साहब, डिएससी साहब बोलाएर
अनि बालविवाह र बहुविवाहको समस्या चाहिँ धेरै छ यहाँ,
धेरै त छैन तर थोरै थोरै भइराखेको छ,
भनेको बालविवाह पनि अलि हुन्छ, बहुविवाह पनि भइराखेका छन्।
बहुविवाह पनि भइराखेको छ। 4 केस त हाम्रो यही भदौ साउन वडा पनि हाम्रो सेफ हाउसमा पनि गइरहेका छन् बहुविवाह केस।
तपाईँ यो बालविवाह बहुविवाह हटाउनका लागि कस्तो खालको नीति भयो भने तपाईँहरूलाई सजिलो हुन्छ यो हटाउनलाई?
अब 50 लाख छुट्याएका थियौँ महिलाको शाखामा। 50 लाखबाट हामीले 6वटा विद्यालयमा हामीले यस्तै जनचेतना कार्यक्रम गर्ने भनेका छौँ। हामी यो बालविवाह हुने क्रम धेरै जस्तो विद्यालयबाट हुने गरेको छ। त्यो अन्त्य गर्नको लागि हामी जनप्रतिनिधि सबै यहाँको जनमास अगाडि बढिरहेका छौँ।
हजुर,
मेरो नाम पारसा खड्का, बझाङ जिल्ला सेफ हाउसको काउन्सिलर हो। न एउटा महिलाको समस्या भन्न चाहन्छु। एकजना तलकोट गाउँपालिकाको नै के अरे बहिनी हो। दुईवटा छोरा थिए, एउटा गर्भ थियो 4-5 महिनाको। अनि उहाँको श्रीमान यहीँ रुवातोलामा बस्नुहुन्छ। रुवातोलाबाट श्रीमानले फुल्याइ फगाई अब जे भए पनि भयो, यहाँसम्म दुःख दिएँ, अब म दुःख दिँदैन भनेर उहाँलाई फुल्याइ फगाई इन्डियामा लग्यो। रेलमा चढाएर आफू म टोइलेट जान्छु भनेर बाहिर निस्केर र आफू दिल्लीबाट घर आयो। त्यसको श्रीमान 5 दिनपछि दिल्लीबाट घर पुग्यो। 5 दिनपछि उसको श्रीमान पुग्यो, 5 दिनपछि त्यो महिला पुगे। अनि हाम्रो सेफ हाउसमा आए। यहाँको त्यसको श्रीमानलाई हामीले मानव बेचबिखनको उजुरी पनि गऱ्यौँ। गरिसकेपछि केस दर्ता पनि भयो। श्रीमान केही दिन जिपरका पनि थुनुवा भयो। मेरो भनाइ है, यहाँको स्थानीय तहका नेताहरू भनौँ, यहाँ गाउँघरको भर र भलादिमी भनौँ, यिनीहरूले धेरै दबाब दिएको हुन्छ पीडितलाई। मिल अब जे भए पनि भयो, आइन्दादेखि जानेन, गु खाया, यहाँ पढ्या त्यहाँ पढ्या भनेर एकदम भनेर
अहिले कहाँ हुनुहुन्छ उहाँको श्रीमान?
अहिले त्यो महिला पनि अझ श्रीमानले सहारा दिएको छैन, परिवारले पनि उसलाई सहारा दिएको, एउटा जङ्गलमा बसेको छ। यो पर्सना हाम्रो गाउँपालिकाको प्रतिनिधि अध्यक्षज्यूले।
यो बेचबिखनको मुद्दा रहेछ, प्रहरीले मुद्दा चलाउन नसक्नुको कारण चाहिँ के हो?
सरकारी वकिल कार्यालय मार्फत अदालतमा गएको छ, देखिन्छ यो केस। त्यसपछि अदालतबाट मलाई डिटेलमा, पुरानो केस भएको हुनाले म आउनुभन्दा अगाडिको केस होला सायद, मलाई डिटेलमा जानकारी छैन। यो मान्छे का पूर्वपक्षको लागि कारागार गएर केही दिनपछि अब कानुन बमोजिम सायद छुटेको हुनुपर्छ। प्रहरीले यसमा दर्ता नगरिकन अगाडि बढाएको अवस्था होइन, कानुन बमोजिम प्रहरीले अगाडि बढाएर अदालतसम्म लगेको अवस्था हो।
हजुर हजुर, गाउँपालिकाका अध्यक्षज्यू, यही गाउँपालिका हुनुहुन्छ नि उहाँ, होइन? उहाँ जस्ता महिलालाई चाहिँ कसरी यहाँहरूले सहयोग गर्न सक्नुहुन्छ?
मैले सुनेको कुरा उपाध्यक्षज्यूले त्यो महिलाको श्रीमानले आफूले त्यो मान्छे हरायो भन्ने निवेदन दियो भन्ने कुरा एक दुई दिन अगाडि जानकारी गराइयो। त्यसको एक दुई दिन पछाडि उहाँलाई भारतको दिल्लीमा छोड्यो भन्ने कुरा भयो। त्यसपछि तुरुन्तै जान्छ प्रहरीद्वारा जानकारी गराएर जिल्ला प्रहरी कार्यालयमा उसलाई थुनुवा गरेछ भन्ने सुन्नमा आयो। अब त्यसपछि मलाई त्यहाँबाट अब कानुनी हिसाबमा सफाइ पाएर अथवा कुनै अर्को ढङ्गले उनले सफाइ पाएर अब उहाँ इन्डिया कसरी गयो मलाई जानकारी छैन।
त्यस्ता खालका महिलालाई गाउँपालिकाले कसरी सहयोग गर्न सक्छ भन्ने कुरा मैले भनिरहेको छु।
त्यसरी तिनी महिलालाई हामीले के हो भने तलकोट गाउँपालिकाको आर्थिक एउटा कार्यविधि बनाएका छौँ। हामीले 15,000सम्म, अब त्यो अवस्था हेरेर 15,000सम्म हामीले आर्थिक सहयोग गर्ने वर्षको एकचोटि भनेका छौँ।
अब कोही सहारै छैन, महिलाले कुनै पनि उनको जग्गा जमिन छैन, उनलाई बेसहारै छ भने पनि उहाँले गाउँपालिकामा सहयोगका लागि निवेदन दियो भने गाउँपालिकाले सहयोग गर्छ,
उहाँ निवेदन दिन सक्नुहुन्छ? उहाँ
निवेदन दिन सक्नुहुन्छ।
अहिले 68 सालको जनगणना हेऱ्यो भने यो गाउँपालिकामा 53% महिला रहेछन्। हामी बझाङ जिल्लाकै कुरा गर्दाखेरि यहाँ 2 वर्ष अगाडि गरेको एउटा अध्ययनमा चाहिँ 52% महिला छन् र यही बझाङ जिल्लामा 2 वर्ष अगाडि गरिएको एउटा अध्ययनमा 53% चाहिँ बालविवाह रहेछ। अब यो गाउँपालिकाले पनि त तपाईँको गाउँपालिकामा यो बालविवाह हटाउन, बहुविवाह हटाउनका लागि महिला लक्षित कार्यक्रमका लागि त बजेट त एकदमै न्यून छ
हजुर, यो वर्ष हाम्रो गाउँपालिकाको गाउँसभाबाट 50 लाख रुपियाँ विनियोजन भएको छ यो वर्षका लागि।
यो वर्षका लागि।
र बालविवाह अलि कम गर्नका लागि हामीले विद्यालय मार्फतमा पनि कार्यक्रम गर्ने भनेर केही बजेट विनियोजन गरेका छौँ। हामीले लगभग विद्यालय राम्रो बनाउनका लागि भनेर अथवा विद्यालय बालबालिकालाई भनेर हामीले गरेका छौँ। उपाध्यक्षसँग महिला कार्यक्रम पनि राखेका छौँ, अध्यक्षसँग बालबालिका भन्ने कार्यक्रम राखेका छौँ। तर अहिले के हो भने
ती सबै कार्यक्रम चाहिँ 50 लाखभित्र
50 लाख होइन, उपाध्यक्षसँग फेरि महिला भनेर 5 लाखको कार्यक्रम राखेका छौँ। लगभग हाम्रो 65 लाखसम्म महिलाका लागि कार्यक्रम छ, बजेट छुट्टिया छ।
बजेट छुट्याउनु भएको छ। हजुर,
म जनक कुमार विष्ट, मेलविश्वनाथ स्वास्थ्य चौकी अहेब। मेरो प्रश्न माननीयज्यू र स्थानीय सरकारलाई, बालविवाहका कारणले महिलामा पर्ने नकारात्मक, स्वास्थ्यमा पर्ने नकारात्मक असरहरू धेरै नै देखेका छन्। त्यही पनि मेन कुरो स्वास्थ्य नै धन हो। स्वास्थ्य नभयो भने महिलाहरूले काम गर्न सक्नुहुन्न। युटेरस प्रोल्याप्स र PID pelvic inflammatory disease भन्नेले साह्रै सताएको अवस्था छ गाउँतिर।
भनेको एउटा पाठेघर खस्ने हो।
पाठेघर खस्ने र पेल्भिक सम्बन्धी रोगहरू, सम्पूर्ण रोगहरू महिला स्त्री सम्बन्धी, जस्तै उहाँहरू अहिले चाहिँ लुकेर बसेको होला। प्रत्येक महिलाहरूमा यो समस्या छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
मेरो नाम भुवनेश्वरी सिंह, तलकोट गाउँपालिका 5 मा मेरो घर हो। महिला अधिकार मञ्च कि अध्यक्षज्यूलाई मेरो प्रश्न छ। महिला अधिकार मञ्चको गठन सँगसँगै सेफ हाउसको पनि स्थापना भएको छ। त्यस सेफ हाउसमा हिंसा प्रभावित महिलाहरू कतिजना अहिलेसम्म कतिजनाको त्यहाँ सेवा दिएको छ। तिनीहरूलाई त्यहाँ सेवा दिइसकेपछि कुन ठाउँमा पुनर्स्थापना गर्ने गरेको छ। त्यसै क्रममा तलकोट गाउँपालिकाबाट त्यहाँ कतिजना महिलाहरूले अहिलेसम्म सेवा लिएका छन्।
हस्, धन्यवाद यहाँलाई।
नमस्कार, म झुप्री खड्का। मेरो घर तलकोट गाउँपालिका वार्ड नम्बर 5 मा पर्छ। हाम्रो तलकोट गाउँपालिकामा एकदमै महिला हिंसा र बालविवाह जल्दो बल्दो भइरहेको छ। यसै तलकोट गाउँपालिकाबाट दुईजना महिला दिदीबहिनीहरू बलात्कृत भइरहेका छन्। अहिलेसम्म त्यो बलात्कारीलाई कुनै सुनवाई भएको जानकारी आइरहेको छैन। त्यो बलात्कृत बहिनीहरू अहिले हामीले भर्खरै हाम्रो सेफ हाउसको सहयोगबाट हामीले काठमाडौँमा पढाइरहेका छौँ। उहाँहरूको घर परिवारमा एकदमै पीडाजनक भइरहेको छ। ती बलात्कारीहरूलाई के भइराखेको छ र सुनवाई किन नभएको भन्ने प्रश्न मेरो डिएसपी साहब।
हस्, अरू प्रश्न?
मेरो नाम धनबहादुर सिंह, मेरो घर चाहिँ तलकोट गाउँपालिका वार्ड नम्बर 5 मा रहेको छ। मेरो प्रश्न चाहिँ पहिलो माननीयज्यूलाई छ। उहाँलाई चाहिँ एउटा अहिले भन्नुभयो होइन, सानै छौँ बढ्न देऊ, बालविवाह होइन पढ्न देऊ भनेर जुन तपाईँको चाहिँ नारा बनिएको छ, त्यो धनगढीको बजारमा मात्रै नारा सीमित छ कि यो प्रत्येक टोल र बस्तीमा त्यो किसिमको कार्यक्रमहरू ल्याउनु भएको छ? त्यो कार्यक्रम ल्याउनु भएको छ भने कस्ता किसिमका कार्यक्रम ल्याउनु भएको छ त्यो बताइदिनु होला।
हस्, धन्यवाद यहाँलाई।
हामीले यो तलकोट गाउँपालिका वार्ड नम्बर 1 मा एउटा छोरीको लागि छोरी समूह भन्ने गठन गरेका छौँ होइन। त्यसमा हामीले एउटा बालविवाह रोक्नको लागि विशेष कार्यक्रम हामीले बालविवाह रोक्न र महिला हिंसा रोक्न, छाउपडी प्रथा रोक्नको लागि अभियान बनाएका थियौँ, जसमा हामीले एउटा हाम्रै समूहको एउटा किशोरी बहिनीले बालविवाह गरिन् होइन। तिनलाई हामीले तिनको घरबाट खोजेर पनि फिर्ता ल्यायौँ होइन, वडा कार्यालयसम्म पुर्यायौँ। वडा कार्यालयसम्म पुर्याउँदा पनि हामीले वडा कार्यालयबाट त्यस्तो न्याय पाएनौँ। यो अब कहिले पाउँछौँ भन्ने हो। धन्यवाद।
कति नम्बर वडाको कुरा?
वार्ड नम्बर 1 हो तलकोट।
कति वर्षको बालविवाह?
16 वर्ष पुगेर 17 वर्ष हुन लागेको थियो। अझ 2 वर्ष भएपछि बिहा गर्नुपर्छ भन्ने एउटा कागज बनाइदिएको भए पनि अरू नानीहरू पनि सतर्क रहने थिए भन्ने हाम्रो आशा हो।
हस्, धन्यवाद।
मेरो नाम महेश कुमार सिंह, तलकोट गाउँपालिका वडा नम्बर 5। मेरो प्रश्न डिएसपी साहबलाई, जति पनि केसहरू बालविवाह र बहुविवाह सम्बन्धी जिपर्कामा जान्छन् ती केस प्रायःजसो राजनेताहरूको पावरबाट न्यायलाई अन्याय र अन्यायलाई न्याय भन्नुपर्ने अवस्था हुन्छ अरे, त्यस्तो कति गर्नुभएको छ? हस्, धन्यवाद।
हस्, धन्यवाद।
मेरो नाम लक्ष्मी कुमारी विष्ट धामी, तलकोट गाउँपालिका वडा नम्बर 7। तलकोट गाउँपालिकै 7 नम्बर वडामा हाम्रो बढी बालविवाह हुन लागेको छ। यसको न्यूनीकरण कसरी गर्ने? मेरो अर्को प्रश्न छ, मेरै गाउँमा मेरै नानी हुन्, 3-4 वर्ष अगाडि उनको बिहा भइसकेको छ। उहाँको श्रीमान जागिर हुनुहुन्थ्यो, त्यसले अर्को विवाह गरेर इन्डिया लग्यो। इन्डिया लगिसकेपछि त्यो अर्को विवाह गर्नुको कारण उसले उसको कोखबाट बच्चा हुँदैन, त्यो बाँझ होस् यस्तो उस्तो भनेर उसले अर्को श्रीमती भगाएर लगेको छ। अनि त्यसको न्याय मेरो नानीले कसरी पाउने? तर उसले किन गर्यो, त्यो उपचार गर्नुपर्छ नि, त्यो बच्चा भएन भनेर उपचार नगर्दै, उपचार गर्दा गर्दै केही समस्या भएन भने उसले उसको मन्जुरीबाट, उसको दुइटैको इच्छाबाट ल गर ठिक छ, त्योबाट अनि बच्चा पाउने।
अब अहिलेको कानुनमा उपचार गरेर बच्चा भएन भने पनि विवाह गर्ने छुट चाहिँ पुरुषलाई छैन।
हजुर,
पुरुषले बच्चा जन्माउन सक्ने छैन भने महिलाले विवाह गर्न पाउँछ?
अहिले उमेर उसको 20-21 वर्षको हो, बिहे भएको चाहिँ 4-5 वर्ष अगाडि हो। र अहिले
हस्, धन्यवाद। भनेको के खालको, कस्तो खालको कारबाही हुन्छ भन्ने तपाईँको प्रश्न नि।
हजुर उसको श्रीमानले कस्तो खालको कारबाही पाउँछ र ऊ नानीले के न्याय पाउँछ कि पाउँदैन?
धन्यवाद। हस्, धन्यवाद।
मेरो नाम अम्मरा जोशी, मेरो घर जयपृथ्वी नगरपालिका वार्ड नम्बर 10। म सामाजिक अभियन्ता। मैले यो सामाजिक अभियन्ताको दौरानमा 7-8 वर्ष काम गर्दाखेरि गाउँघरमा यी परम्परागत समस्याहरू, छाउपडी प्रथा, बालविवाह एकदमै सर्वविदित छन्। महिलाहरूमा प्रजनन स्वास्थ्यमा धेरै समस्याहरू, आङ खस्ने त्यस्ता किसिमका समस्याहरू देखिएका छन्। यी स्वास्थ्य समस्याहरू हटाउनको लागि शिविरहरू सञ्चालन हुन्छन् कि हुँदैनन्, यो प्रश्न मान्यज्यूलाई।
हस्, धन्यवाद यहाँलाई। धेरै प्रश्न चाहिँ प्रहरीलाई लक्षित गरेर आएका छन्। बालविवाह कानुन रूपमा दण्डनीय छ, बहुविवाह पनि दण्डनीय छ, तर पनि प्रहरीमा जति पनि उजुरी जान्छन् त्यो उजुरीलाई चाहिँ हेलचक्राइ गरेको प्रश्न पनि तपाईँलाई नै सोधिराख्नु भएको छ उहाँहरूले। अब प्रहरीले आफ्नै आँखा अगाडि देखेका यस्ता खालका घटनालाई सूचनाको रूपमा लिएर अनुसन्धान गर्न सक्छ कि सक्दैन भन्ने प्रश्न पनि आएको छ।
उहाँले जबरजस्ती कर्णीका कुराहरू गर्नुभएको छ। उहाँ सायद दुवैजना अहिले कारागारमा हुनुहुन्छ। त्यसै गरेर हाम्रो घरेलु हिंसाको कुरा गर्नुभएको छ, सायद उहाँको श्रीमान हाम्रो कस्टडीमै हुनुहुन्छ अहिले कानुन बमोजिम कारबाहीको लागि। त्यसै गरेर बालविवाह, बहुविवाह लगायतका विभिन्न अपराधहरू कसरी समाजमा अझै पनि लुकेर बसेका छन् भन्ने कुराहरू अहिले यही कार्यक्रमबाट पनि स्पष्ट भएको छ। त्यही कुरालाई लक्षित गरेर अहिले हामीले समुदाय प्रहरी साझेदारी कार्यक्रम मार्फत समुदायमा गएर, स्कुल स्कुलमा गएर सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्दैछौँ। र
अब यहाँले यो त धेरै भयो कि प्रहरीले सचेतनामूलक कार्यक्रम गरेको भनेर, तर यहाँ नै त्यो कानुनको बारेमा थाहा छैन, यहाँ नै यो समस्या छ भने यहाँहरूले कहाँ दिनुहुन्छ त्यस्तो खालको तालिम?
होइन, हामीले गाउँ गाउँमा गएर गरेका छौँ। अब कतिपय होइन, यहाँको स्थानीय प्रहरी मार्फत यहाँ कार्यक्रमहरू भएको छ।
यहाँ यो गाउँसम्म आइपुगेको छैन।
म यहाँको लगभग लगभग 10वटा गाउँपालिकामा त म आफै गएर पनि कार्यक्रमहरू र विभिन्न स्कुलहरूमा म आफै स्वयं आफै गएर पनि कार्यक्रम सञ्चालन गरेको छु। सचेतनामूलक कार्यक्रमहरू हामीले व्यापक रूपमा गरिरहेका छौँ। उहाँहरू लुकाएर बस्नु भएको छ, आफै सहेर बस्नु भएको छ, पीडित भएर बस्नु भएको छ। प्रहरी कहाँ उहाँहरूले आउन सक्नु भएको छैन अर्थात् बाहिर जानकारी गराउन सक्नु भएको छैन। अब कसैले नभनिकन प्रहरी स्वयं आफैले पनि अब जानकारी प्राप्त गर्न अथवा सो सम्बन्धमा जानकारी हुँदैन।
यो गाउँ बढी बालविवाहबाट प्रभावित छ भनेपछि अनुसन्धान गर्न प्रहरीलाई केले रोक्छ?
अब यसमा प्रिभेन्टिभ वेमा अब जाँदाखेरि हामीले समुदाय प्रहरी साझेदारी कार्यक्रम गरेर त्यस्तो समुदायमा गएर त्यस्तो कार्यक्रमहरू सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ भने
अब भनिदिनुहोस् न, यहाँ त धेरै समस्या त यहाँले सुन्नुभयो, अब यो न्यूनीकरण गर्न हटाउनका लागि यहाँको के प्रतिबद्धता हो?
हिजोभन्दा आज तपाईँ निश्चित रूपमा बालविवाह, बहुविवाह लगायतका यहाँ सामाजिक कुरीति विसङ्गतिहरू घटेको पाउनुहुन्छ र निश्चय पनि तपाईँ अर्कोचोटि आउँदाखेरि अहिलेभन्दा धेरै हदसम्म यो न्यूनीकरण भएको पाउनुहुनेछ। सचेतनामूलक
यतिका धेरै बालविवाह भएको छन्, प्रहरीलाई यो जिल्लामा बालविवाह हुन्छ भने थाहै नै छैन, किन भन्दा उजुरी एउटा नि परेको छैन, फेरि अर्को वर्ष पनि एउटा पनि उजुरी हुँदैनन्।
होइन, समस्या कहाँनिर छ भने
यहाँले त हटेकै मान्नुहुन्छ।
सामाजिक मूल्य मान्यता एकातिर छन् र कानुनलाई कार्यान्वयन गर्ने क्रममा त्यही चुनौतीहरू छन् र बालविवाहको कानुन अनुसार विवाह गर्ने, गराउने सम्पूर्ण, अब गराउने उसको अभिभावक हुन्छ, गर्ने आफू हुन्छन्, अनि त्यसमा गराउने पुरोहितहरू हुन्छन्, सबैलाई कानुन सजाय हुने व्यवस्था गरेको छ। यस कारणले गर्दाखेरि पनि अब उहाँहरू लगायत समाजको मान्छेले यी कुराहरू लुकाएर बस्ने, प्रहरीलाई जानकारी नगराउने समस्याहरू छन्।
हस् जयन्तीजी, अन्त्यमा तपाईँलाई प्रश्न गर्नुभएको छ, एउटा अधिकारको क्षेत्रमा काम गर्दा महिलामाथि हुने हिंसा न्यूनीकरण गर्न तपाईँहरूले एउटा पहल गर्नुभएको छ, अन्त्यमा के भन्नुहुन्छ, यो जति पनि महिलामाथि हुने हिंसा, कुरीतिजन्य हिंसाहरू छन् नि, यसलाई हटाउनलाई के गर्नुपर्छ?
हजुर, यो हटाउनका लागि म के भन्न चाहन्छु भने हाम्रो बझाङ जिल्लामा 10वटा गाउँपालिका छन्, 2टा नगरपालिका छन्। अहिले त नीति नियम बनाउने क्षेत्रहरू यहीँ छन्, नीति नियम बनाउने व्यक्तिहरू यहीँ छन्।
अब यी नीति नियम बनाउने व्यक्तिहरूलाई, यो यहाँको तलकोट गाउँपालिकाको सरकारलाई म के भन्न चाहन्छु भने तपाईहरू नीति नियम बनाएर यो नीति नियममा मात्र सीमित नराख्नुहोला, यो नियमलाई कार्यान्वयन गर्नुहोला। यहाँका सम्पूर्ण निकायहरूबाट यो महिलाहरूमाथि हुने जुन यो विभेद छ, जुन यो कुसंस्कार छ, यो कुसंस्कार र विभेदलाई अन्त गर्नका लागि तपाईहरूले आफआफ्नो तह र तब्काबाट अन्यायमा परेका महिलाले न्याय पाउनुपर्छ भनेर लागिदिनुहुनेछ भन्ने म यहाँको सरकारलाई अनुरोध गर्न चाहन्छु र यहाँका सम्पूर्ण जनमानसहरूलाई पनि अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई। हजुर, हस्, धन्यवाद। गाउँपालिकाका अध्यक्ष लालबहादुर विष्टज्यू, अन्त्यमा के भन्नुहुन्छ यहाँ?
अब मैले देखेको जुन किसिमको यहाँ कुरा उठ्यो, अब यो कुरा उठ्नु
अब दिदीबहिनीहरूलाई आश्वस्त पारेर पठाइदिनुहोस् न त।
ठिक छ, जो कुरा उठ्यो स्वाभाविक छ। गाउँपालिकाले खेल्नुपर्ने भूमिका, गाउँपालिकाले पहल गर्नुपर्ने कुरा र गाउँसभाले बजेट व्यवस्थापन गर्नुपर्ने कुरा, यो जो प्रश्न सबैबाट आएको छ, यसको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। मुख्य गरी अहिले के छ भने गल्ती गर्नेको पक्षमा कसैले लाग्नु हुँदैन। अहिले 3-4वटा केस, ठुलो बलात्कार केस र यहाँ महिला बेचबिखनका केसहरू घटेका थिए। गाउँपालिकाको तर्फबाट कसैलाई बचाउनु पर्छ भनेर एउटा तलकोट गाउँपालिकाको जनप्रतिनिधिले कसै प्रहरीसँग अथवा चाहिँ यो सेपाउसँग अथवा कसै माथिल्लो राजनीतिक दलसँग बचाइदिनुहोस् भनेर तलकोट गाउँपालिकाको जनप्रतिनिधिले कसैलाई भनेको छैन। त्यो गल्ती गर्ने मान्छेलाई कारवाही हुनुपर्छ भन्ने खालको कुरा प्रष्ट गाउँपालिकाको छ। हामीले कसैसँग लाग्नु हुँदैन भन्ने कुरो एउटा मुख्य कुरा त्यो भइहाल्यो। अर्को कुरा के हो भने जुन किसिमको यो समस्या हाम्रो शत्रु भनेको सबै तलकोटवासी आमा बुवा दाजुभाइ दिदीबहिनीको यो बालविवाह हो। बालविवाह गऱ्यो भने तपाईँको बहुविवाह हुन्छ, महिलालाई हिंसा हुने यही बालविवाहबाट हो। मैले अहिले देखेको हाम्रो गाउँपालिकामा बालबालिकालाई पोषण भत्ता दिइरहँदा 15-16 वर्षको उमेरमा हाम्रा बालबालिकाको विवाह भएको छ। त्यो बालबालिकाको पोषण भत्ता पाउने क्रममा विवाह दर्ता चाहिन्छ। विवाह दर्ता नेपाल सरकारले 20 वर्षको उमेरभन्दा तल विवाह दर्ता गर्न मिल्दैन, विवाह गर्न मिल्दैन भन्ने छ। त्यसो भएको हुनाले अहिले कतिपय तलकोटका बालबालिकाहरूले पोषण भत्ता पाएको छैन। यसले गाउँबाट, ठाउँबाट, महिलाबाट, पुरुषबाट, सबैबाट के आएको छ भने नेपाल सरकारले दिएको बालबालिकाको भत्ता यो तलकोट गाउँपालिकाले किन दिएन भन्ने कुरा हामीसँग दबाब भएको छ। तर कारण के हो भने हामीले बालबालिकाका लागि आमा बुवाको विवाह दर्ता नभइकन, नागरिकता नभइकन हामीले भत्ता दिने नेपाल सरकारको नीति नियम छैन। त्यसो भएको नाताले
हजुर, अब यो ती सबै सरकारले दिएका भत्ता चाहिँ यी बालबालिकाका बच्चाले पनि पाउनका लागि त यहाँले बालविवाह अन्त्य गर्नु पर्यो नि।
बालविवाह अन्त्य गर्नका लागि मैले त्यो जानकारी पनि गरेँ। मैले भने गत वर्ष सबै वडामा हामी गएर यो जनचेतना कार्यक्रम पनि गऱ्यौँ।
हस्
गाउँपालिकाको तर्फबाट बालविवाह अन्त्य गर्नका लागि सबै नानीहरूले अलिकता सचेत हुनुपर्छ भन्ने किसिमको हाम्रो भनाइ पनि छ।
हस्
अब विद्यालय मार्फतमा पनि हामी यति बालविवाह गर्नेलाई हामी विद्यालयमा उपभोग गर्नका लागि पनि अब बन्देज गर्ने भन्ने तलकोट गाउँपालिकाको भ्यू छ।
हस्, धन्यवाद। हस्, धन्यवाद।
धन्यवाद।
अन्त्यमा प्रदेश सभा सदस्य शान्ति नेपालीजी, प्रश्न त धेरै आएका छन्, बालविवाह बहुविवाह अन्त्य गर्नका लागि यहाँको अब तत्काल के पहल हुन्छ?
अब एकदमै महत्त्वपूर्ण समयमा यो महत्त्वपूर्ण कार्यक्रम भएको छ। हाम्रो नयाँ आर्थिक वर्षको छलफलको विषय पनि अब 4-5 महिना मात्रै बाँकी छ। हामीले पोहोर साल भनिहाल्यौँ, गत वर्ष आर्थिक वर्ष 75-76 मा हामीले खास लक्षित वर्गको न बालबालिकाको खास कार्यान्वयन गर्न सक्यौँ, न महिलाको न दलितको, कुनै लक्षित वर्गको स्वास्थ्यतिरको, स्वास्थ्य सामाजिक शिक्षा कतैतिरको पनि बजेट अलिक कम कार्यान्वयन गर्न सक्यौँ, किनकि जनशक्ति थिएन। अब पहिलो प्रदेश सरकार थियो, अफिस नै थिएन। र अब जुन अर्को कुरा आएको थियो बालविवाह सम्बन्धी र बहुविवाह सम्बन्धी, तपाईँको त्यो तपाईँको नारा धनगढीका लागि मात्रै हो भन्ने पनि आएको थियो। पक्कै पनि धनगढीका लागि होइन, सुदूरपश्चिम प्रदेशभरिका लागि हो, 9वटै जिल्लाका लागि हो, अझ विशेष गरी तलकोट जस्तै गाउँपालिकाका लागि हो। हामी त्यसका लागि सदनमा पनि बोलेका छौँ, कार्यक्रममा पनि राखेका छौँ। यो आर्थिक वर्षको फागुन चैततिर यो कार्यक्रमहरू आउँछन्। यो लक्षित वर्गका मन्त्रालयका सचिवज्यूहरू चेन्ज भएका भएछन्, अनि गएर तपाईँको कार्यविधि केही पास भइसकेका छन्, केही सदन नचलेका कारणले पास हुन बाँकी छन्। त्यसै कारणले यो बहुविवाह बालविवाह अन्त्य गर्नका लागि नीतिगत रूपमा त कुनै अडचनै छैन, त्यसलाई कार्यान्वयन गर्नका लागि हामी पूर्ण प्रतिबद्धता जाहेर गर्दछौँ। प्रदेश सभामा प्याकेजका रूपमा बझाङमा कार्यक्रम लैजानुपर्छ भनेर यो वर्ष 20 लाख पनि छैन, तपाईँको बालबालिका र महिला लागेर 20 लाख रकम बल्ल सङ्घर्ष गरी त्यो भने ठुलो सङ्घर्ष र क्रान्ति गरेर हामीले ल्याएका छौँ। तर तलकोट त्यसमा छैन। अर्को आर्थिक वर्षको बजेटमा हामी तलकोट नै प्राथमिकतामा राख्नेछौँ, यसका लागि प्रतिबद्धता गर्न चाहन्छौँ।
हस्, धेरै धेरै धन्यवाद।
आज हामीले कार्यक्रममा महिला हिंसाको स्रोतको रूपमा रहेको बहुविवाह र बालविवाह कसरी हटाउने यसै विषयमा बझाङ जिल्लाको तलकोट गाउँपालिकामा छलफल गऱ्यौँ। छलफलमा आइदिनु भएकोमा बझाङ जिल्लाका प्रहरी प्रमुख गणेश बम, अधिकारकर्मी जयन्ती जोशी, तलकोट गाउँपालिकाका अध्यक्ष लालबहादुर विष्ट र सुदूरपश्चिम प्रदेशका प्रदेश सभा सदस्य शान्ति नेपाली, यहाँहरू चारैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी आजको कार्यक्रममा तलकोट गाउँपालिकाका उपाध्यक्ष र अन्य स्थानीय सरकारका जनप्रतिनिधिज्यूहरू र अन्य सरकारवाला व्यक्तित्वहरू, यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।